अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्देशनमा रोकिएका नेपालका परियोजनाहरूले पुनः गति पाउने भएका छन्। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका परियोजना सञ्चालकका लागि अमेरिकाको ग्रीन सिग्नलमा टेन्डर आह्वान भएसँगै कामले गति पाउने देखिएको हो। ट्रम्पले आफ्नो कार्यभार सम्हालेको केही दिनपछि नै अमेरिकाले विश्वभर दिँदै आएको अनुदानमाथि 90 दिनका लागि अंकुश लगाएको थियो। त्यसैको प्रभाव एमसीसी परियोजनामा पनि परेको थियो। अमेरिकाको रणनीतिक परियोजना हो एमसीसी। एमसीसीको अनुदान स्वीकार नगर्ने भन्दै नेपालमा कडा विरोधका बावजुद अमेरिकाकै जोडबलमा संसदबाट पारित गराइएको थियो एमसीसी। त्यसैले पनि अन्य परियोजना रोकिएको अवस्थामा पनि एमसीसी रोक्न नहुनेतर्फ अमेरिका दबावमा परेको थियो। त्यसैको परिणाम हो अमेरिकी सरकारले विदेश सहयोगको समीक्षा गरिरहेको अवस्थामा एमसीसीको नेपाल कम्प्याक्ट अन्तर्गतका केही काम पुनः सुरु गर्न अनुमति दिनु। के भनिएको छ एमसीए नेपालको सूचनामा? परियोजनाका निश्चित काम गर्न अनुमति दिएपछि एमसीए नेपालले अहिले खरिद सूचना निकाल्न थालेको छ। एमसीए नेपालले जारी गरेको सूचना अनुसार अमेरिकी सरकारले विदेश सहयोगको समीक्षा गरिरहेकै अवस्था अहिले छ। तर पनि एमसीसीको नेपाल कम्प्याक्ट अन्तर्गतका केही काम पुनः सुरु गर्न अनुमति दिएको छ। तर त्यो अनुमतिले यसको समीक्षाबाट कुनै नतिजा प्राप्त भएको भन्ने अर्थ भने लाग्दैन भनी सूचनामा उल्लेख छ। यसरी अगाडि बढाउन अनुमति दिएका कार्यहरूमा महत्त्वपूर्ण खरिद कार्यहरू र कार्यालय सञ्चालन सम्बन्धी आवश्यक कार्यहरू रहेको एमसीए नेपालको भनाइ छ। साथै एमसीए नेपाल अमेरिकी सरकारको वैदेशिक सहायता सम्बन्धी समीक्षाबारे अद्यावधिक विवरणको प्रतीक्षा गरिरहेको जनाइएको छ। यसबीच आफूबाट पालना हुनुपर्ने कामहरू भएको सुनिश्चित गर्न नेपाल सरकार र एमसीसीसँग समन्वय गरिरहेको पनि उसले जनाएको छ। सूचना जारी गर्नु अघि टेन्डर आह्वान। केही काम सुचारू गर्न अनुमति प्राप्त भएको सूचना जारी गर्नु अघि नै एमसीए नेपालले गत बिहिबार धानखोला लमही सडकको पेमेन्ट रिसाइक्लिङ सम्बन्धी काम सुपरिवेक्षणका लागि परामर्शदाता नियुक्ति गर्ने बोलपत्र आह्वान गरेको छ। नारायणगढ मुगलिङ सडकको आवधिक मर्मत सम्भार सम्बन्धी कार्यको डिजाइन तथा निर्माण सुपरिवेक्षण सम्बन्धी परामर्श सेवा खरिदका लागि पनि बोलपत्र आह्वान गरिएको छ। अमेरिकी सरकारको अनुमति प्राप्त भएपछि यी बोलपत्र आह्वान भएको बताइएको छ। परियोजनाहरू के गर्ने भन्नेबारे यसबीचमा के के भयो? एमसीसी बारेको अन्यलता हटाउन सरकारी निकायबाट निरन्तर कूटनीतिक पहल जारी। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा भारतको नयाँ दिल्लीमा लामो बसाइपछि गएको शनिबार नेपाल फर्किन्। दिल्ली भ्रमणकै क्रममा अमेरिकाका राष्ट्रिय सुरक्षा परिषद वरिष्ठ निर्देशक रिक्की गिलले एमसीसीको सहयोग निरन्तर कायम रहने विश्वास व्यक्त गरे। यसबीच एमसीए नेपाल सञ्चालक समितिको बैठक पनि बस्यो। बैठकमा एमसीए नेपालले हालसम्म गरेका कामबारे ब्रिफिङ लिने काम भयो। एमसीसीको अन्यलता हटाउन सरकारी तौरबाट निरन्तर प्रयास जारी रहे। कसरी अन्यलमा परेको थियो एमसीसी? यही फागुन 2 गते एमसीसीले नेपाल सरकारलाई इमेल गरी वैदेशिक सहायता पुनर्मूल्याङ्कन तथा पुनर्संरचना गर्न डोनाल्ड ट्रम्पको 20 जनवरी 2025 को कार्यकारी आदेश अनुसार 90 दिनका लागि एमसीसीबाट हुने खर्च स्थगन गर्न भनेको थियो। 3वटा सबस्टेशन तथा 18 किलोमिटर प्रसारण लाइनको ठेक्का लागेर भौतिक निर्माण समेत सुरु भइसकेको अवस्थामा फागुन 2 गतेदेखि एमसीसीले नेपाललाई दिने अनुदान 3 महिनाका लागि स्थगन गरेको थियो। त्यसपछि एमसीए नेपालका काम अघि बढ्छन् कि बढ्दैनन् भन्ने विषयमा अन्यल थियो। एमसीसी अन्तर्गत नेपालमा कहाँ के भइरहेको छ? एमसीसी परियोजना अन्तर्गत 315 किलोमिटर लामो 400 केभी प्रसारण लाइन, 400 केभी कै 3 सबस्टेशन र केही सडक सुधारका कार्यक्रम सञ्चालन कार्य। तीमध्ये 3 सबस्टेशन र 18 किलोमिटर प्रसारण लाइनको ठेक्काका लागि केही स्थानमा भौतिक निर्माणका काम पनि सुरु भइसकेको अवस्था। बाँकी 297 किलोमिटर प्रसारण लाइन निर्माणका लागि एमसीएले गएको मङ्सिर 12 गते नै बोलपत्र आह्वान गरिसकेको। लमही धानखोला सडक सुधार परियोजनाको पनि ठेक्का लाग्न बाँकी। त्यसअघि कुल 315 किलोमिटर प्रसारण लाइन निर्माणका लागि 2 वर्ष अघि आह्वान भएको बोलपत्रमा बोलपत्रदाताले हालेको टेन्डरको न्यूनतम प्रस्ताव नै लागत अनुमानको 60% महँगो परेपछि 2080 असोज 26मा सबै प्रक्रिया रद्द गरिएको। प्रसारण लाइन परियोजनाको पुनः मूल्याङ्कन गरिएकोमा त्यसअघि छुट्याइएको बजेट अपुग हुने भएपछि अमेरिकी संसदले थप 5 करोड अमेरिकी डलर करिब 7 अर्ब रुपैयाँ अनुदान थप्ने प्रस्ताव पारित गरेको। 5 वर्षमा निर्माण सम्पन्न हुनै पर्ने, नभए अमेरिकी अनुदान फिर्ता जाने प्रकृतिको एमसीए परियोजना गत वर्ष 2080 भदौ 13 गतेदेखि कार्यान्वयनमा गएको थियो। सहमतिका अनुसार परियोजना कार्यान्वयन अर्थात् इन्ट्री इन्टु फोर्समा गएको मितिदेखि समय गणना सुरु हुन्छ अनि 5 वर्ष अवधिमा खर्च नभएको रकम अमेरिकाले फिर्ता लैजान्छ। तर नेपालमा एमसीसीका कामले सुरुवाती समयदेखि नै गति लिन सकेको छैन। सामान्य अवस्थामै कामको गति सुस्त रहेको एमसीसीमा ट्रम्पको निर्देशनले थप प्रभाव पारेको छ। अहिले पनि यो परियोजना पूर्ण सञ्चालनमा आइसकेको भन्न मिल्दैन। अमेरिकाको आन्तरिक समीक्षा पश्चातको आधिकारिक निर्णयले मात्रै एमसीसीको भविष्य यकिन गर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।